यी हुन् पर्वतको जलजला गाउँपालिका वडा नम्बर 2 का 27 वर्षीय विक्रम अधिकारी, जो यति बेला पोखराको गण्डकी मेडिकल कलेजमा जीवन र मृत्युसँग लडिरहेका छन्।
जस्तो अब मैले अघि फोटो पनि हेरेँ होइन, यो अनुहारहरू त पुरै अब एकदमै होइन हेर्नै नसक्ने अवस्था रहेछ।
फेस त हेर्ने बेला बाहिरबाट त्यस्तो छ, भिडियो एक्सरेमा त यो खप्पै गएको यहाँभित्र सिलाएर राखेको छ।
हजुर। ए
विक्रम पोखरामा बसेर कोरियन भाषा पढ्थे। उनले कोरियन भाषा परीक्षा पास गरेर कोरिया जाने र धन कमाएर परिवारलाई सुखसँग पाल्ने सपना देखेका थिए। तर जुन सपना आफ्नै जन्मदिनको दिन गत असार 26 गते अकल्पनीय रूपमा चकनाचुर भयो। जन्मदिनमा गाउँमा परिवारलाई भेट्न जाँदा उनी बाइक दुर्घटनामा परे। त्यस यता उनी गण्डकी मेडिकल कलेजको एनआइसीयु कक्षमा अर्धचेत अवस्थामा छन्। उनको टाउकोमा गम्भीर चोट लागेको छ भने खुट्टा भाँचिएको छ। परिवारले हालसम्म ऋण धन आफन्तको सहयोग गरेर 10 लाख बढी खर्च गरिसकेको बताएको छ। तर अझै 3-4 महिना अस्पतालमा राख्नुपर्ने र जसका लागि ठूलो रकम आवश्यक पर्ने भएपछि उनको परिवारले सबै सामु सहयोगको याचना गरेको छ। अति विपन्न परिवारमा जन्मिएका विक्रमको बाबा आमा दुवै अपाङ्ग छन् भने उनको साथमा श्रीमती र एक सन्तान छन्।
दर्शकवृन्द नमस्कार, म सुरेश हमाल, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। यति बेला चाहिँ म पोखराको यो गण्डकी मेडिकल कलेजमा आइपुगेको छु र झन्डै 2 हप्ता पहिला चाहिँ पर्वतको जलजला गाउँपालिका 2 का एकजना युवक चाहिँ बाइक दुर्घटनामा पर्नुभयो र अहिले झन्डै 2 हप्तादेखि उहाँको यही अस्पतालमा उपचार भइरहेको छ र अहिले झन्डै 10-12 लाख खर्च भइसकेको बताउनु भएको छ र अझै पनि दसौँ लाख लाग्ने भइसकेपछि चाहिँ उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। म चाहिँ उहाँको आफन्तहरूसँग कुरा गर्छु, के कसरी यस्तो दुर्घटना हुन पुग्यो र अहिलेको अवस्था कस्तो छ, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम अनिता अधिकारी,
घर चाहिँ जलजला गाउँपालिका,
घर चाहिँ जलजला गाउँपालिका, वडा नम्बर 2,
पर्वतको जलजला गाउँपालिका वडा नम्बर 2, के भन्छ टोललाई?
एउटा
अनि माइती चाहिँ कहाँ हो हजुरको?
म्याग्दी, म्याग्दी स्याउलो
म्याग्दी कहाँ हो? स्याउलो भनेको कहाँ पऱ्यो?
दरबाङतिर।
दरबाङतिर हो। जस्तो हजुरको श्रीमान चाहिँ, श्रीमानको नाम के भन्नुभयो?
हजुर, विक्रम अधिकारी,
विक्रम अधिकारी। कति वर्षको हुनुहुन्छ?
26 वर्ष।
जस्तो हजुरको श्रीमान चाहिँ झन्डै 2 हप्ता पहिला चाहिँ दुर्घटना पर्नुभएको रहेछ। के कसरी दुर्घटना पर्नुभयो, अब अहिले अवस्था कस्तो छ, खर्च पनि धेरै लाग्छ भन्नुभएको छ, कति खर्च गर्नुभयो सबै खुलाइदिनुहोस् त।
हजुर, 10 देखि 12 लाखसम्म लागिसकेको खर्च चाहिँ।
ए 10-12 लाख खर्च गरिसक्नुभयो।
क्रिटिकल, हजुर हजुर हजुर, क्रिटिकल नै छ केस। अब विदेशबाट आफन्तजनहरूले नि सहयोग गरिदिनु होला, बचाइदिनु होला मेरो बुढालाई।
कसरी भएको रहेछ त्यो दुर्घटना चाहिँ?
दुर्घटना यता पोखरादेखि उता गाउँ आफ्नो घर जाने बेला दुर्घटना भएको।
पोखरा बस्नुहुन्थ्यो?
हजुर हजुर, पोखरा बस्नुहुन्थ्यो, अनि त्यसपछि उता पर्वतमा गएर अनि दुर्घटना भएको।
हजुर। गाउँमै चाहिँ बाइक दुर्घटनामा पर्नुभयो।
हजुर गाउँमा, हजुर गाउँमा नै दुर्घटना भएको।
कहिले कति गतेको?
ठ्याक्कै असारको 26 गते बेलुकी 5 बजेतिर भएको दुर्घटना।
ए दिउँसै हो, 5 बजीतिर चाहिँ दुर्घटना पर्नुभयो।
हजुर हजुर
त्यसपछि हजुरले तुरुन्तै पोखरा ल्याउनु भयो कि?
हजुर, उता मल्लासदेखि बेनी लिएर बेनीदेखि यहाँ एम्बुलेन्समा यहाँ बेनी जिएमसीमा।
ए अहिले झन्डै 2 हप्ताभन्दा पनि बढी भइसक्यो होइन,
हजुर 2 हप्ता, हजुर 14 15, आज 15 दिन भयो ठ्याक्कै।
10-12 लाख खर्च गरिसक्नुभयो।
भयो।
उहाँले पोखरा बसेर पढ्नुहुन्थ्यो?
कोरियन, हजुर कोरियन ल्याङ्ग्वेज पढ्नुहुन्थ्यो उहाँले।
ए
अनि एउटै बर्थडे मनाउने अनि फ्यामिलीलाई भेट्ने भनेर जानुभएको थियो। अनि हजुर, अनि एक्कासी चाहिँ दुर्घटना।
आफ्नै बर्थडे थियो? ए दुर्घटना पऱ्यो। अहिले 10-12 लाख खर्च गरिसक्नुभयो। भनेपछि अवस्था अलिकति धेरै ठुलो गम्भीरै रहेछ है यसो।
गम्भीर, हजुर गम्भीर।
कस्तो कस्तोमा चोट छ, के छ अहिले?
टाउको यतानिर यहाँनिर, अनि यहाँ अपरेसन भइसक्यो 2 पटक।
हजुर
अनि त्यसपछि यति यो खप्पै झिकेको हो, अझै यो माथिको सकेपछि यो गर्ने भन्नुभयो डक्टरले।
हजुर हजुर।
अनि खुट्टा भाँचिएको हो, देब्रे खुट्टा, यो खुट्टा पनि भाँचिएको फुटेको।
ए भनेपछि टाउकोमा त्यस्तो चोट छ है।
हजुर,
अहिले बोल्नुहुन्छ के छ, अब कुरा भएको छ कि?
बोल्नु चाहिँ भएन, ट्रिटमेन्ट चलिरह। त्यही होसमा त अलिअलि होसमा नै हुनुहुन्छ।
होसमै हुनुहुन्छ कि अलिकति अर्धचेत जस्तो भनौँ न, अलिकति थाहा पाउने?
हजुर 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 हजुर,
अब अरू आम्दानीको स्रोतहरू, पारिवारिक अवस्था कस्तो हो?
गम्भीर छ। बाबा मम्मी बोल्नुहुन्न।
ए उहाँहरू नबोल्नेहरू हुनुहुन्छ?
हजुर बाबा, हजुर बाबा मम्मी गम्भीर हुनुहुन्छ, बोल्नुहुन्न बाबा मम्मी।
ए हजुर
हामी नै हो। दाइ विदेशबाट अस्ति आउनुभएको, त्यो भाइलाई स्याहार सुसार गर्ने भनेर।
हजुर। के काम गर्नुहुन्थ्यो अहिले? अब उहाँ त कोरियन पढ्नु रहेछ, हजुर गाउँमै बस्नुहुन्थ्यो।
हजुर हजुर, म गाउँमा बस्छु।
भनेपछि आम्दानीको स्रोत पनि केही थिएन अहिले।
अब मैले अघि फोटो पनि हेरेँ होइन, यो अनुहारहरू त पुरै अब एकदमै होइन हेर्नै नसक्ने अवस्था रहेछ।
फेस त हेर्ने बेला बाहिरबाट त्यस्तो छ, भिडियो एक्सरेमा त यो ख्वाप्पै गएको, यहाँभित्र सिलाएर राखेको छ।
हजुर। ए
यहाँ हेर्दा त बरु ठिकै छ, त्यहाँ यहाँ भिडियो एक्सरेमा देख्दा यो ख्वाप्पै गएको छ, यतादेखि यता चिर्ने, अनि त्यसपछि पछाडि अपरेसन गर्नुपर्छ टाउको सकेपछि भन्नु।
हजुर हजुर। अब कति लाग्छ खर्च के भन्नुभएको छ डक्टरहरूले, कति लाग्न सक्छ अनुमानित?
खर्च त समथिङ अब 3.5-4 महिना त लाग्छ लगभग।
त्यति राख्न पर्ने अझै भनेपछि आर्थिक रूपमा त धेरै ठुलो, तपाईँको त दसौँ बिसौँ लाखै हुन्छ होला, कति लाग्ला त्यति राख्दा भन्नुहुन्छ?
हजुर, लगभग लाग्छ। हजुर हजुर हजुर, त्यति 20 त बढी नै हुन्छ नि लगभग। अब 3 महिना भनेपछि बुझ्नु, अब 3 महिना भनेपछि अब 3-4 महिना लगभग लाग्छ नै भन्नुभयो कि।
3-4 महिना अस्पताल राख्नु पऱ्यो भने त
दिनको 40-50 पुग्यो आएको
दिनको 40-50 हजार चाहिँ बिल आइराखेको हुन्छ कि।
बिल आइरहेको
ए दिनको 40-50 हजार आयो भने त एक महिना राख्दै 15 लाख लाग्छ होइन, सामान्यतया हिसाब गर्दा पनि यति नै हिसाब लाग्छ भने अझै भन्नु नसक्ने अवस्था छ।
हजुर, भन्नु नसकिने अवस्था लाग्छ।
20औँ 25औँ लाख लाग्छ भन्ने अनुमान हो होइन। अहिलेसम्म कति उठाउनु भयो आफन्तहरूबाट अथवा आफूसँग कति थियो के थियो, कसरी गर्नुभएको छ अहिलेसम्म त?
आफन्त त्यसरी आफन्तबाट त अलिअलि आइराखेको, त्यति साह्रै त आएको छैन, अलिअलि आइराखेको छ।
हजुर हजुर।
अब हुँदैछ, अब सायद खै कस्तो गर्नुहुन्छ अब सहयोग।
10-12 लाख त कसरी जुटाउनु भयो अहिले?
10 लाख 12 लाख रुपियाँ त के अरे आफन्तजनले 1-2 लाख त्यसरी त्यस्तो हालेको छ।
सबै
यस्तो गरेर ऋण गरेर।
हजुर, सबै आफन्त, हजुर हजुर, सबै ऋण धन गरेर
आफन्तले पनि दिनुभएको।
हजुर
आफन्तको मार्फत नै हो अहिले चाहिँ सम्म।
हजुर।
पछि
अब यो हाम्रो भिडियो होइन, यो समाचारलाई चाहिँ धेरै नेपालीहरूले, आफन्तहरूले पनि अहिले धेरै विदेशमा हुनुहुन्छ, कोही नेपालमा पनि हुनुहुन्छ होइन, उहाँहरूले अब हेर्नुहुन्छ, केही सहयोग गर्न चाहनु होला, उहाँको लागि केही भनिदिनुहोस् त उता हेरेर।
हजुर हेर्नु, हजुर, स्वदेश विदेशमा भएको सबैले सबैजनाले नमस्ते, सबैजनाले सक्दो सहयोग गरिदिनु होला। क्रिटिकल छ केस, त्यस्तो आर्थिकमा नि साह्रै गाह्रो भएको छ।
दर्शकवृन्द, म चाहिँ यति बेला पोखराको गण्डकी मेडिकल कलेजमा छु र एकजना भाइ चाहिँ पर्वतको जलजला गाउँपालिकाको वडा नम्बर 2 को भाइ चाहिँ दुर्घटना परिसकेपछि अहिले अस्पतालमा चाहिँ जीवन र मृत्युसँग लडिरहेका छन् र दसौँ लाख खर्च भइसक्दा पनि अझै कति लाग्छ, 20-25 कति लाग्छ भन्ने ठ्याक्कै भन्न नसक्ने अवस्था छ र परिवारले अब सहयोग गर्न नसक्ने भइसकेपछि चाहिँ उहाँहरू हाम्रो सम्पर्कमा आउनुभएको छ र हामी उहाँलाई भेट्नको लागि चाहिँ यहाँसम्म आइपुगेका छौँ। यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, धेर थोर हामी यहाँ उहाँको आफ्नै बैङ्क खाताहरू राखिदिन्छौँ। यहाँहरूले जति सक्नुहुन्छ 1000, 500, 2000 आफ्नो क्षमता अनुसार सहयोग गरेर बचाउनको लागि यहाँहरूले पनि प्रयास गर्नुहोला। र जो भाइ पोखरामा बसेर कोरियन भाषा पढ्थे, उनको कोरिया जाने सपना थियो र जुन सपना चाहिँ आफ्नै जन्मदिनको दिन बाइक दुर्घटना पर्दाखेरि चाहिँ अहिले यसरी अस्पतालको बेडमा छटपटाउनु परेको छ। र फेरि म उहाँको आफन्तलाई पनि जोड्छु।
मेरो नाम हेमकुमारी अधिकारी।
हजुर, हजुर चाहिँ आफन्त पर्नुहुन्छ होइन?
म बाबुको म हजुरआमा, दाजुको
हजुरआमा पर्नुहुन्छ। थोरै यता फर्केर बगिदिनुहोस् त। अनि हजुरले नै अझै नजिकबाट बुझ्नु भएको छ, कस्तो रहेछ अवस्था, कसरी भएको रहेछ, अलिक खुलाइदिनुहोस् त। धेरै कुरा त उहाँले पनि भनिसक्नुभयो।
हामी त काठमाडौँ थियौँ।
हजुर
अनि बाबु त्यही दुर्घटना 26 गते उसको बर्थडे, यहाँ कोरियन भाषा पढ्छु भनेर यहाँ बस्दै थिएँ आफू एक्लै।
हजुर
26 गते बर्थडे भएपछि म घरमै परिवारसँग जन्मदिन मनाउन जान्छु भनेर यहाँ त गएका।
हजुर
गएपछि ठ्याक्कै हाम्रो माझपाँड वडा नम्बर 3 को जुन हाम्रो भगवती मन्दिरको यतापट्टि यो कच्ची बाटो छ, त्यही बाटोमा अब उसले बाइक चलाउने बेलामा त्यसमा एक्कासी हामीले उहाँबाट तुरुन्तै खबर आएको छ हामीलाई काठमाडौँ, एक्कासी बाइक त्यो उसमा ठोकिएर एकैचोटि घरको गाह्रोमा ठोकियो भन्ने हामीले सुनेका थियौँ।
हजुर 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 हजुर
र त्यसपछि दुर्घटना भयो। र दुर्घटना एकदम गम्भीर सिरियस छ भन्नुभएछ डक्टरले।
हजुर
डक्टर साहबलाई म आफै पनि भेटेँ, उहाँको आफ्नो कोठामा पनि गएर भेटेँ।
हजुर हजुर
डाक्टर यहाँको मेन डाक्टर मेरो भतिजोले बस्ने भएको हुनाले मैले उहाँलाई भेटेँ।
ए हजुर
र बिमार एकदम सिरियस छ।
त यता फर्केर भन्नु।
र त्यो दिन जुन घटना भयो त्यसपछि त्यो घटना भएपछि उसको दुईवटा साथीले उठाएर अनि बेनी ल्याएछन्।
अगाडि आउनु पर्यो। हजुर हजुर
अनि दाजुभाइलाई त्यहाँको दाजुभाइहरूलाई खबर गर्नुभयो, बेनी हस्पिटल जिम्मा गरेपछि तुरुन्तै रिफर गरेर यहाँ आएर यहाँ भर्ना भएपछि उसँग आर्थिक अवस्था केही पनि छैन। बाबुआमा अपाङ्ग लाटालाटी छन्।
हजुर
उसको तिनवटा भाइ हो, एउटा भाइ अब अहिले बाहिर कता छ हराएको छ, कहिलेकाहीँ आउँछ सम्पर्कमा, नत्र उसले आफ्नो बस्ने ठाउँ एड्रेस दिएको छैन।
ए ए
सानो छँदा उनीहरूलाई बाबुआमा अपाङ्ग भएपछि पढ्ने अवस्था नभएपछि मैले मेरै घरमा राखेर दुवै भाइलाई कोरियन छात्रवृत्ति, एउटा कोरियन साथी थियो मेरो आफ्नो श्रीमानको, उसले हाम्रो घरमा आइरहन्थ्यो र म पढाउँछु यी दुइटालाई भनेर छात्रवृत्ति मिलाइदिएर मैले उसलाई विद्याज्योति हाई स्कुलमा मैले पढाएको, म पनि आफू टिचर।
र मैले 3 वर्ष जति त्यो बाबुलाई मैले घरमै राखेँ, दुवै भाइलाई राखेँ। पछाडि उनीहरू ठुलो भइसकेपछि 6-7 क्लासमा गइसकेपछि मैले अब घरमा पनि बाबुआमाको रेखदेख गर्नुपर्छ, म पनि आफू टिचर, अब ठुलो भइसक्यो, अब आफैले कपडा लगाउने, खाने, यताउति स्कुल जाने आउने, आफ्नो किताबहरू सुरक्षा गर्ने भयो, अब घरमा जाऊ त नि भनेर मैले घरमा बाबाआमा नि सुरक्षा, बाबाआमा फेरि केही पनि गर्न नसक्ने, तिमीहरू गएपछि अब अहिले ठुलो भइसकेपछि तिमीहरू घरको रेखदेख गर्न सक्छौ भन्दाखेरि उसलाई घरमा पठाएँ।
हजुर हजुर।
7-8 क्लासमा गएपछि उसलाई घर पठाएँ।
हजुर, हजुरले सानोमा पनि उ गर्नुभयो घरको अवस्था हजुर
सानोमा मैले अहिले उसले पिसाब फेर्थ्यो, मैले उसको पिसाब पनि मैले सोरेँ, सुकाउने, बिहान सुकाएर बेलुकी गएर फेरि बिस्तारामा गर्ने, त्यस्तो गरेँ।
हजुर
यस्तो अपाङ्गका छोराछोरी मैले सानैबाट मैले हेरेको। आज मैले फेरि यो बाबु यो दुर्घटना हुँदा यो मेरो पीडा त छ र उसले अहिले त्यो दुर्घटना हुँदाको दिनमा उसँग आर्थिक छैन, उसले सानो कुखुरा फर्म खोलेको थियो, कुखुरा पालेको थियो, गरी खान्छ।
हजुर हजुर हजुर
अब यो 3 भाइमध्ये सबैभन्दा अलि टाँटो थियो, अब यसले 3 भाइलाई सम्हालेर यसले गर्ने भयो भन्ने हामीलाई ठुलो आशा भरोसा लागेको थियो।
हजुर
अब यही यस्तो नराम्रो दुर्घटना भयो र आज यसको अवस्था एकदम गम्भीर छ र आर्थिक अवस्था त्यो दिन सबै दाजुभाइ इष्टमित्र उसको माइती र हाम्रो उसका फुपूहरू, उसका जेठो बाबुका छोराहरूले सबैले सहयोग गरेर पैसा जुटाएछन्।
हजुर
अहिलेसम्म 10-12 लाख खर्च भइसकेको छ र अझै कति हुन्छ भन्ने कुरो हामीले अनुमान 20-30 लाखको अनुमान गरेका थियौँ। तर उसलाई झट्टै लानु, किन भन्दा यो टाउको नै सबै फुटेको छ अगाडिको, अनि उसको खुट्टा त्यस्तो भएको छ, खुट्टाको त कुरै छैन, खुट्टालाई त कति राख्नुपर्छ, ऊ अपरेसनमा खुट्टामा आएको छैन।
हजुर हजुर
त्यसमा उसको मैले मेरो अनुमानमा उसलाई 1-2-3 महिना त अवश्य यो हस्पिटलमा राख्नुपर्छ जस्तो मैले मानेको छु।
हजुर
डाक्टरले हामीले भन्न सकिन्न, अब सिरियस छ बिमार, हामीले सकभर प्रयास गर्छौँ भनेर आज डाक्टरलाई हामीले भेटेको, आज सुधार भएको छ। जुन अक्सिजन हिजोसम्म दिएको थियो आज त्यो अक्सिजन झिकेको छ र आज होस पनि आएको छ भन्नुभएको छ।
हजुर
हामीलाई आशा छ, हामीलाई 25% आशा लागेको छ र जे होस् हामी सबै आशामा 100% आशामा छौँ।
हजुर
र आर्थिक अवस्थाले नै उनीहरूको आर्थिक अवस्था छँदै छैन, छँदै छैन, सबैले जुटाएर यहाँ सुरु हुन। म पनि अस्ति काठमाडौँबाट आएपछि हिजो सबैलाई उ गरेपछि हिजो पनि हामीले जुटायौँ, लगभग 3 लाख जति हामीले जम्मा गऱ्यौँ।
हजुर हजुर
अब दिनको 40-50 हजार बिल आउँछ। अब यो यत्रो 20, 25, 26 वर्षको नानी एक्लै, अब कसैको सहारा छैन, अब माइतीको छ होला, घरमा उसलाई छैन। र जेठाजु नि अब सिधा त्यो केटा दुबईमा थियो, उसले नि 1 लाख पठाइदिएछ सुरुमा र यति एडमिसन आएसम्मको खर्च भएको छ।
हजुर हजुर
र म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जो धर्म गर्छौँ यस्तैमै धर्म गर्नु, सबैले अनुरोध गरेर यो विक्रम अधिकारीको लागि सबैले सहयोग गरिदिनु होला। हामी सबैले जति सक्छौँ इच्छा आफ्नो इच्छाले सहयोग गरिदिनु होला भन्ने अपिल अनुरोध म गर्न चाहन्छु। र अवस्था त आर्थिक अवस्था त जिरो छ, हामी सबैले सहयोग।
जिरो छ है।
अब मैले हिजो आएपछि उनी एकदम बेहोस अवस्था जस्तो गरेको थिइन्, अब पैसा छैन, बिल आगो आएछ, हस्पिटलबाट डिस्चार्ज गर्ने कुरो भएन, अब कसरी गर्ने भने पनि सबैलाई खल्लाबल्ला गर्छ। फेरि हिजो 2-3 लाखको जोगो गरेपछि 2-4 दिनलाई सास फेरेका छन् उनीहरूले र अझै पनि आशा छ। हामीले हिजो त्यही पत्रमा हालिन सक्यौँ, फेसबुकमा हाल्यौँ, सबैले जुटाएर हालेपछि सबैबाट सम्पर्कमा आएको छ।
हजुर
हामीले 5,000 10,000 आदि पनि 5, 10,000 7,000 2,000 दिने सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दाजुभाइहरूले पनि दिइसक्नु भएको छ र अझै पनि साह्रो भयो भने अब दिनुपर्ने स्थिति हुन्छ।
हजुर
हामी दाजुभाइले पनि हिजो उठाएर सबैले दिइसक्यौँ, इष्टमित्रले पनि दिनुभएको छ।
भनेपछि अझै 20-25 लाख जति चाहिन्छ, कम्तीमा पनि चाहिने।
अझै पनि चाहिन्छ, कम्तीमा चाहिन्छ। अब उसको त त्यहीमा चाहियो, पछि पनि चाहियो। छोरो कसरी पनि सानो छोरो छ, अवस्था गम्भीर छ। अब यिनैको सबैभन्दा मैले यिनलाई सम्झाइराखेको छु, तिमीले आत्मबल गर, हुने नहुने त्यो भयो, अब तिमी दह्रो भऊ, बाबुआमासँग साथ, सासुरासँग साथ दिने ठाउँै छैन। अस्ति आमाले बिचरा नस्पति बेच्न तल माछखानमा आइपुग्थे, अब उहाँ आमाको अब के खाउँ भन्ने उनीहरूलाई त छोराले पालेको थियो यताउति गरेर, त्यो छोरो यता आएर बसेपछि अब बाबाआमाले कसले पाल्ने।
हजुर
भाइ एउटा दाईको दुबई थियो, त्यो यहीँ आइछ अहिले। भाइको दुर्घटना भएपछि उसलाई उहाँ बस्न भएन, मनले दिएन, यहीँ आयो।
हजुर
अब आम्दानीको स्रोत छैन, हस्पिटलमा दिनको 50,000 40,000 आउँछ, अब कुन अवस्थाले बचाउने, हामी ठुलो चक्करमा परेका छौँ। र हामीले गर्ने सहयोग सबै इष्टमित्र दाजुभाइ पत्रकार मित्रहरू सबले सहयोग गरेर यो विक्रम अधिकारीलाई बचाउँ। विक्रम अधिकारी यो अभियान पनि हामीले राखेका छौँ।
हजुर हजुर
सबैलाई इष्टमित्र विदेशमा भएका दाजुभाइहरू, हामी नेपालमै भएका दाजुभाइ, गाउँका छर छिमेकी इष्टमित्र सबैलाई म विनम्र अनुरोध गर्छु, 200-400 भने सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
हुन्छ, हस् हस् हुन्छ, हस् त, हस्।
उहाँको परिवार यस्तो छ, मैले बुझाइसकेँ।